मासुको गन्ध। मैले चाहिँ तरकारी
स्ट्रबेरी।
डायमन्डको मामा घरतिर।
चाहिँ खासै फलफुल पनि लिएर आइसकेँ। म चाहिँ यहाँभन्दा तल गिफ्ट आएको मलाई। Everyone, नमस्ते, good morning, welcome or welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ बाटामा मैले यति धेरै लुगा लिएर चाहिँ म माथितिर चढिसकेँ। त्यही हो साथीहरू, अनि गर्मी चाहिँ एकदमै बढी छ, त्यही भएर चाहिँ मैले घाममा डढी डढी लुगा धुन चाहेन, त्यही भएर चाहिँ म माथितिर उकालो चढिसकेँ लुगा धुनको लागि। सो त्यही हो। अनि आज चाहिँ रहेको छ डे 3 मेरो डेली भ्लगको। अनि सो त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, के के हुन्छ कस्तो कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाइहाल्छु। अनि भिडियो चाहिँ के कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अघि डेली भ्लगको चाहिँ डे 3 भनिरहेको रहेछु साथीहरू, आज चाहिँ डे 4 है। हाई भनिदिनु पर्यो।
Hi hi.
उकालो चढिसकेँ स्ट्रबेरी टिप्नको लागि। हेरौँ कत्रो कत्रो भएको छ। हाम्रो चाहिँ फोहोरको गाडी, फोहोर हाल्ने गाडी पनि आएछ। सो अब चाहिँ स्ट्रबेरी टिपेर मजाले खानुपर्ने हुन्छ हामीले। मैले यहाँ राखेको थिएँ हिजो, भिडियो हेर्नुभयो भने। नाइस। अनि यहाँ पनि छ। ओ my God guys, चारवटा छ कि कतिवटा छ। सो let's यसलाई चाहिँ टिपौँ है त साथी। यो चाहिँ बहुत डर छ
अघि हामी खाएको काँचो साग रहेछ ल।
खै त।
यहाँ त टिपेन त।
स्ट्रबेरी फार्म भइसकेको छ हाम्रो। ओ खस्यो। यो चाहिँ देख्न सक्नुहुन्छ स्ट्रबेरी, सो क्युट क्युट। यसलाई चाहिँ हामीले भोलि पर्सितिर टिप्नु पर्ने हुन्छ। यसलाई चाहिँ यस्तो साथीहरू यता पनि छ है, लट्स अफ स्ट्रबेरी पाकेको छ हाम्रो बारीमा चाहिँ।
आएको रहेछ त।
यो अलिकति काँचो भएर चाहिँ मैले नटिप्ने सोचेको।
यो राख्नु, यो अलिक काँचो काँचो छ।
ए यो पनि काँचो छ।
यो राख, यो राख्ने, यो चाहिँ खाने।
के अरे यसको नाम?
स्ट्रबेरी।
स्ट्रबेरी चाहिँ हाम्रो बजाइ र मैले टिपिसक्यौँ। अनि अहिले चाहिँ यति मात्र पाकेको रहेछ। अनि त्यही हो, अब चाहिँ यसलाई पखालेर तलतिर बाँडेर खानुपर्ने हुन्छ सबले।
धोएर खाने हो दिदीबहिनी साथीबहिनी।
डायमन्डको मामा घरतिरबाट।
यो के अरे ओला कति पर्छ? के अरे अमेरिकानो के भन्ने राई? सिङ्गल कि डबल? सिङ्गललाई 100, डबललाई 130।
हामी चाहिँ जिम जानु लाग्यो अब। जिम पनि आइसक्यौँ। अनि म चाहिँ जिम गरेको भिडियोहरू गराउँदैन किनभने मेरो यहाँभन्दा अगाडिको भिडियोहरूमा कपिराइट लागिसकेको छ। हामी चाहिँ जिम पनि सकिसक्यौँ। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ साथीहरू। अनि मलाई चाहिँ एकदमै रोल, कट्टी रोल खान मन लागिरह। हेर मलाई खान मन लाग्यो भने चाहिँ मैले अनलाइन अर्डर गरेर मगाउँछु, होम डेलिभरी गर्न पठाउनु पर्ला। हेरौँ के हुन्छ है, यो चाहिँ फिक्स छैन नि फेरि। यो चाहिँ देख्न सक्नुहुन्छ है, अहिलेको समयमा एकदमै भाइरल बनेको छ यो घन्टाघर चाहिँ। अनि मान्छेहरूको टाउको अलिअलि देख्न सक्नुहुन्छ तपाईँले, यताबाट चाहिँ खासै देखिन्न। यसो गरौँ न बुढा, यता मान्छेले जाऊँ अनि फेरि एक राउन्ड हानेर उता जाउँला है। उयो के यो बिचमा गोलो छ नि, कस्तो म तपाईँहरूलाई मान्छे कति छ भनेर देखाउनलाई चाहिँ म यो चौतारा एक राउन्ड हानेर तपाईँहरूलाई देखाउँछु है। अनि त्यही हो साथीहरू, मेरो चाहिँ दुईवटा भिडियोमा कपिराइट लागिसकेको छ। अबदेखि चाहिँ म जिममा चाहिँ एकदमै, अब जिममा चाहिँ गीतहरू बज्छ नि त, त्यही भएर कपिराइट लागिहाल्छ कि। देख्न सक्नुहुन्छ मान्छेहरू कतिको देखेछ, अलि नजिकबाट गएको भए देखिन्थ्यो होला, तर पनि केही छैन। अनि मेरो चाहिँ दुईवटा भिडियोमा कपिराइट लागिसक्यो। अनि म चाहिँ अबदेखि जिमभित्र गीत बजेको बेला भिडियो नगराउने सोचिरहेको छु। अब हुन त सुरु सुरुमा कपिराइट लागे नि त्यस्तो केही हुन्न, अब हामी जस्तो त्यस्तो पैसा कमाउनेवाला त ऊ होइन, त्यही पनि जे होस् कपिराइट लागे चाहिँ अलिकति स्याड, अलिकति नमजा लाग्ने रहेछ कि। अब कपिराइट नलागेको भए त के हुन्थेन। अब त्यही हो, अब चाहिँ म नेक्स्ट टाइम याद गर्छु कि मैले जिमभित्र चाहिँ अब भिडियो गराउँदैन, गीतहरू बजेको बेला चाहिँ भिडियो बनाउन्न, अनि यसो गीत नबजेको बेला चाहिँ भिडियो बनाउँछु। त्यही हो। चाहिँ उता डिएनपी डाँडादेखि जान लागेको थियौँ, त्यहाँ चाहिँ ट्राफिक भएर चाहिँ हामी फेरि फर्केर आएको छौँ, किनभने हाम्रो बाइकमा चाहिँ मिरर पनि छैन साथीहरू। अनि त्यही हो, अब चाहिँ हामी फेरि ब्याक टु जताबाट आएको थियौँ त्यतैबाट फर्किँदैछौँ है त। फलफुल पनि लिएर आइसकेँ, अब यसलाई काटेर खानु पर्यो। सो गाइज, काफल पनि आइसकेको रहेछ है मार्केटमा। काफलमा चाहिँ मैले टिमुरको अचार नुन खुर्सानी मोलेर देख्न सक्नुहुन्छ तपाईँले, एकदमै ट्वाक्क छ क्या, ट्वाक्क। अब चाहिँ मैले दुई दाइ र मलाई कट्टी रोल मगाएको थिएँ, अनि अब भुवन र म चाहिँ त्यो लिन जान्छौँ। अनि भुवनले चाहिँ खाजा खाइसक्नु भयो, अनि सो दाइ र मेरो लागि चाहिँ जान्छौँ अहिले भुवन र म लिनको लागि। सो त्यही हो। सो हामी चाहिँ रोल लिन निस्किसकेको हो बुढाबुढी मिलेर है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ पहिलाको डिएनपी हो, तर अहिले चाहिँ भानु पार्क, यसको नाम चाहिँ भानु पार्क रहेको छ साथीहरू। तपाईँहरू यदि सुर्खेतभन्दा बाहिरको कोहीले हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो सुर्खेतको एकदमै भाइरल लिस्टमा पर्छ है। हामी चाहिँ कट्टी रोल लिएर फर्किसक्यौँ, देख्न सक्नुहुन्छ तपाईँले। यो मैले चाहिँ रोल पनि लिएर आइसकेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो एकदमै फेभरेट, सबैभन्दा फेभरेट हो यो चाहिँ। हाम्रो चाहिँ यहाँ बत्ती गइसकेको छ, अनि देख्न सक्नुहुन्छ तपाईँले है सागर दाईको फेस।
ऊ आयो, बत्ती आयो। तनाव तिमीलाई छ त।
सागर दाईको फेस पनि देखिन्न भने चाहिँ कतिको कालो हुनुहुन्छ त सागर दाई भनेर हेर्दै थाहा भइहाल्छ कि।
को म गोरो, तिमीहरू सधैँ कालो।
आउनु नि त ल, खै गोरोलाई हेरौँ।
म एकैछिन बाहिर।
अनि अब चाहिँ म एकछिन घुम्न जानुपर्ने हुन्छ स्कुटीमा। दिनेश डाङ्गी दाईको स्कुटीमा चाहिँ म एकछिन यसो एक चक्कर हान्न जान्छु। अनि मलाई बाटोमा कतै ट्राफिकले छोप्यो भने चाहिँ म फोन गरिहाल्छु, मसँग लाइसेन्स छैन साथीहरू। सो त्यही हो, गोरो मान्छेहरू हेर्दै यति कालो,
दाइ इयरफोन सस्तो मस्तो कहाँ पाउँछ?
बत्ती आउँदा नि यति कालो देखिनु भयो भने चाहिँ इमेजिन गर्नु कति कालो हुन्छ सागर दाई भनेर।
सस्तो मस्तो डुम डुम हानेर सस्तो मस्तो डुम डुम हानेर।
सो म चाहिँ यता यसो न घुम्नको लागि आइरहेको छु है, यता मूलपानीतिर। अनि म चाहिँ यता तलतिर जाम कि सोचिरहेको छु, थौरीमै पुग्ने त होइन, जे होस् थौरीको अलि माथितिर माथितिर साइडमा जाने सोचिरहेको छु। अब हेरौँ हेरौँ होइन, म एकछिन यस्तो पुगेर आउँछु कि साथीहरू। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है, अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला। सो म चाहिँ यसो टर्निङ तलतिर लग्नु पऱ्यो। अब अँधेरो हुन लागिसकेको छ, हेर्नु न कस्तो राम्रो देखेको नि, दामी देखेछ है वेदर पनि। अनि त्यो माथि रातो रातो कि कस्तो दामी, ब्युटिफुल है ब्युटिफुल। अब चाहिँ म यो लाइट बलेकोदेखि तलतिर जानुपर्ने हुन्छ। यहाँ अलिक घरहरू धेरै छ नि त, अनि अलि तलतिर तलतिर खाली छ कि घरहरू छैन। अनि मलाई चाहिँ त्यहाँ गएर एकछिन यसो हावा खाएर आउन मन लाग्यो। अनि म चाहिँ एक्लै छु है यहाँ। अनि मेरो बुढा चाहिँ क्याफेमा हुनुहुन्छ, त्यही भएर चाहिँ म यसो एक्लै डुल्न निस्केको के।
त्यही हो, भिडियो हेर्दै गर्नु होला। म एकछिनमा सिधै तपाईँहरूलाई तल गएर देखाउँछु, खाली ठाउँ भएको ठाउँमा के घरहरू खासै धेरै छैन, घरहरू धेरै नभएको ठाउँमा गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि म त्यहाँदेखि फर्किनु पर्ने हुन्छ, किनभने मैले दिनेश दाईको स्कुटी लिएर आएको, मलाई मार्नुहुन्छ फेरि। दिनेश दाई भिडियो हेर्दै हुनुहुन्छ अनि म स्कुटी लिएर खौरीमै त नभनौँ, त्यो खौरी साइडतिरै, अनि खौरी साइडतिर इन्जोय गर्दैछु। म चाहिँ यहाँभन्दा तल जान्न। अनि आजकल चाहिँ साँझ साँझमा एकदम मान्छे हुने रहेछ यतातिर चाहिँ। त्यही हो, म चाहिँ यहाँबाट फर्किन्छु किनभने धेरै तल नजाऊँ। म चाहिँ यहीँसम्म यतैतिर खास आएको, अनि यतातिर चाहिँ साँझमा अलि मान्छे बढी हुनुहुँदो रहेछ, किनभने गर्मी दिन लागिसक्यो नि त। त्यही भएर चाहिँ हावा खानै निस्किनुहुन्छ होला सबैजना म जस्तै। सो म चाहिँ अलिकति अगाडि गएर चाहिँ त्यहाँबाट फर्किनु पर्ने हुन्छ, किनभने रात परिसकेको छ, चिसो चिसो पनि हुन लाग्यो अहिले चाहिँ हावाले गर्दाखेरि। सो त्यही हो, अब चाहिँ म यहाँदेखि फर्किनु पर्ने हुन्छ ल साथी। यहाँको चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी रातो यता साइडको। अनि म चाहिँ थौरीभन्दा अलिकति माथितिर छु, अनि म चाहिँ एक्लै छु। अनि म चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ साथीहरू है, रात परिसक्यो। अब म यहाँदेखि फर्किन्छु। अनि यहीँसम्म नै हो म आएको चाहिँ। अनि देख्न सक्नुहुन्छ सुनसान छ, मलाई डर डर लाग्न लाग्यो अहिले चाहिँ। अब चाहिँ म यहाँबाट ढिलो नगरिकन छिटो छिटो फर्किनु पर्ने हुन्छ। फर्किसकेँ, कुरा भन्न जाँदैछु है। अनि यो कस्तो हुन्छ नि, बेसरी चलायो भने चाहिँ किराहरू के आँखामा पस्ने कि एकदमै। अनि अब किरा पनि नदेखिने है एक्कासी चलाउँदाखेरि चाहिँ, अनि आँखाभित्र किरा परेर मैले चाहिँ किरा तानिसकेँ। मेरो आँखा एकदम पोलेको जस्तो भयो, त्यही पनि ठिकै छ। सो म चाहिँ मेन रोडमा पनि आइसकेँ है। अनि अहिले चाहिँ फुलपानीमै छु म चाहिँ। अनि यतातिर रातिमा अलि भिडियो गर्दै हिँड्न हल्का अप्ठ्यारो भएकोले गर्दा चाहिँ म चाहिँ बिस्तारै बिस्तारै चलाइ। म चाहिँ देखेको छु कि देखेन थाहा छैन, अनि मेरो स्वर सुनिन्छ कि सुनिन्न पनि थाहा छैन। अब चाहिँ मैले भिडियो बन्द गर्नुपर्ने हुन्छ, किनभने अलि अगाडि झन् धेरै गाडीहरू छ। म चाहिँ घर पनि आइसकेँ। अनि दिनेश दाईको स्कुटीमा
घुमेर
घुमेर मैले भनिसकेको छु बाटोमा। अनि मेरो भिडियो हेऱ्यो भने चाहिँ दिनेश दाई प्लिज नरिसाइदिनु होला। दिनेश दाई यहीँ हुनुहुन्छ। दिनेश दाई म कहाँ घुमेर आएँ भनेर सोध्नु न एकचोटि।
के गरेको र?
कहाँ घुमेर आयो तिमी?
म तपाईँको स्कुटी लगेर थौरी घुमेर आएको।
ए भइहाल्यो त, ठिक छ त।
अहिले ठिक छ भने अनि कमेन्टमा फेरि के के भन्नु नि भन्न सक्नुहुन्छ है दिनेश दाई, प्लिज त्यस्तो नभन्नु होला।
ल मेरो दाइ यस्तो हुन्छ, मेरो दाइ यस्तो हुन्छ है, जुत्ता किन्छ है फेरि मेरो दाइ देख्न सक्नुहुन्छ है नयाँ कपडा गाइस।
छि, त्यही अलि नयाँ डिजाइनको किन्नु न।
नाइ मलाई मनपर्छ, मलाई मन परेको चिज किन्ने नि, मन परेको जुत्ताको जुत्ता नत्र म खाली खुट्टै हिँडिदिन्छु नि।
खै हिँड्नु त ल।
मलाई मन परेको जुत्ता त्यो मन परेको।
पागल हो डायमन्ड दाई, पागल
पागल कसले भन्छ मलाई पागल? खै भन त कोहीले।
म भन्छु।
तिमीले भनेर एक चान्स दिएको तिमीलाई मैले। साइक्लिङ गएको गाइस, चलो धौबा चाहिँ यहाँ पुरै हुन्छ नि, यहाँदेखि डिएनपी गएर डिएनपीबाट ओह्रालो झरेको पुरै पसिना आयो। यहाँ अलिअलि यो पेन्टमा दाग पनि लागेको छ, त्यो चेन्ज भयो
दाग होइन है साथी, जुत्ता देखाएको, जुत्ता 2000को जुत्ता।
प्लिज है गाइज। ल ल देखाउँ त ल, के भएको छ र मेरो जुत्ता गाइज? केही भएको छैन नि, नयाँ फेरि अस्ति भर्खर किनेको 7-7 थाउजन्ड है वानले। प्लिज कमेन्ट
अनि किन यसरी छोपेको त यस्तै?
यस्तो ल बाइक गएको टक्क
बस बस, जिम नजाँदै यस्तो जिम गयो भने त फेरि।
जिम गइसकेँ गाइज म, मेरो कपाल देख्न सक्नुहुन्छ लाल भइसक्यो। अब म
वा झिडी कहाँबाट आयो यो?
साथीहरू यो चाहिँ गिफ्ट आएको मलाई, अनि तपाईँलाई थाहा छैन।
ए
अनि यो चाहिँ
यो भित्र खाली छ कि डब्बा मात्र हो कि के हो खास?
के बोल्नु भएको तपाईँ?
खै
खाली हुन, यो खाली हुनै सक्दैन नि। के बोल्नु भएको?
ओ my गड, वा कति 1 लिटरको वाला रहेछ है।
के बोल्नु भएको तपाईँ? के बोल्नु? हजुर एकदमै।
ए दामी। ल
यो चाहिँ मलाई स्पेसल गिफ्ट आएको है।
कसले दिनुभएको?
यो चाहिँ म भन्न चाहन्न किनभने यो चाहिँ गिफ्ट हो।
त्यस्तो गर्ने त यार,
ए हस् ठिक छ।
यस्तो त गर्नु हुन्थेन है। तिम्रो नाम निशा होइन?
आजको भिडियो चाहिँ यति नै। अनि भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। सो त्यही हो। अनि मेरो दुईवटा भिडियोमा चाहिँ कपिराइट लागिसक्यो, अनि होप यो भिडियोमा चाहिँ कपिराइट नलागोस् भन्ने आशा राखेको छु। अब हेरौँ के हुन्छ है। त्यही नै हो। Thank you so much for watching this video. Bye bye. Don't forget to like, comment, share अनि सब्सक्राइब।